ल लु है, नमस्कार है, नमस्कार, ढोकदिया प्रणाम, जिरे पनि भन्छ होइन?
त्यो अब समुद्रमै हुँदाखेरि यिनीहरू चाहिँ थेप्चियो के स्यान्डको केसेसलाई गएर यिनीहरू नै अब परिवर्तन हुन्छ, फेरि त्यही माटो हुन्छ, त्यही ढुङ्गा हुने हो टेम्परेचर प्रेसरले।
हजुर।
माथि त्यो।
तपाईँको यहाँनिर स्लेट चाहिँ किन अलिक त्यति राम्रो छैन कि छ?
छ छन् त, त्यो माथि टाढै जानुपर्छ।
तर साह्रै
ए हजुर,
टिस्टा त ठुलै हो नि खोला त, यत्रोबाट त 5 किलो काँचको झन्डै हाइड्रो निस्किन्छ त। उँधो झार्ने
ए ल यसरी। ल है, गुड मर्निङ सम्पूर्णमा। अहिले इन्जिनियर डम्बर सर र म यो काठको पुल तरेर जाँदैछौँ मल्लो दुम्लिङतर्फ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, आज राति पानी परेको थियो र केही विगतको भन्दा खोला अलिक बढ्दै गएको छ दर्शक महानुभावहरू। यहाँ त अलिअलि खोले जस्तो छ, राति पानी निकै परेको थियो होइन। यो ढुङ्गा खस्न आँट्यो, यो ढुङ्गाहरू खस्दै गयो भने त फेरि जाली पनि जोखिममा छ, यो पुल पनि जोखिममै छ दर्शक महानुभावहरू।
जिपिएसहरू केहरू भनेको अस्ति खै रिलेसनसिपमा पनि
हजुर ल दर्शक महानुभावहरू, यहाँबाट चाहिँ यो हामी मल्लो दुम्लिङ जाँदैछौँ र मल्लो दुम्लिङबाट देखिएको पुल हेर्नुहोस् होइन, पुलको लम्बाइ लामै देखिएको छ। यो काठे दुम्लिङ खोला, माथि यो झरना, यो खोलाको मुहान भनौँ अथवा त्यही पानी बगेर आउने हो, तर खोला यो हिउँ पग्लेर आउने नै हो यो पानी दर्शक महानुभावहरू। र हामी अब अहिले यता मल्लो दुम्लिङतर्फ जाँदैछौँ बिहान 7 बजे नै। र खासमा यता आउनु कारण चाहिँ यहाँ पेट्रोल पनि छ। हिजो काम गर्दा गर्दै पेट्रोल सकियो, जसले गर्दाखेरि त्यो दक्षिणतर्फको चौतारीको माथि छाना लगाउन बाँकी नै रहेको छ, वेल्डिङ गर्न। छाना त लगाइसकियो, टिन लाउन बाँकी छ, टिन ठोक्ने मात्रै काम हो, त्यो वेल्डिङ गर्न बाँकी छ। र यो चाहिँ मल्लो दुम्लिङ हाम्रो नानी नैनाको घर, त्यहाँ पेट्रोल छ भन्ने कुरो थाहा पाइसकेपछि हामी डम्बर सर पेट्रोल लिन आउनु भएको छ है त। र पहिले हामी सर्वेमा आउँदाखेरि पनि यही घरमा आएको थियौँ, खाना यहीँ खाएको थियौँ दर्शक महानुभावहरू। दोस्रो पटक यो पुलको सर्वेमा आउँदाखेरि हो। ल लु है, नमस्कार है, नमस्कार, ढोकदिया प्रणाम, जिरे पनि भन्छ होइन? ल हामी नैनाको घरमा पो आइपुगेछौँ फेरि पनि।
नैनाको घर हौ यो होइन? खै बुनु चाहिँ अनि नानी चाहिँ खै सानो बुनु उठेकै छैन।
हजुर। सानी खै यतानिर। मम्मी, सायु कहाँ छ?
कस्तो मजाको यो ढुङ्गा, अनि यो ढुङ्गामाथि ढुङ्गा राखेर बनेको छ है घर। दाइ यो कस्तो, हाम्रोतिर त उता अब इँटामा सिमेन्ट हुन्छ होइन, यहाँ चाहिँ ठ्याक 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 यो कति मजाले मिलाएर राखेको।
धौलाकोट यता सुनसेरामा त्यो जुन अस्ति हामीले बसेकोदेखि यतापट्टि यस्तै यस्तै नै ढुङ्गा, तर अलिक कमलो छ त्यताको।
हजुर।
अनि पत्थरकोटतिर पनि राम्रो छ ढुङ्गाहरू, यता सिना साइडतिर, अनि यहाँ नै ठिकै छ। यसरी नै घर बनाउने चलन छ क्या यहाँनिर। यो चाहिँ ढुङ्गा नापेर टक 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 यत्रोमा छिनो हान्ने, अनि यो गाह्रो लाग्छ यसरी काट्ने भनेर चाहिँ काट्दो रहेछ क्या। तल जुन हाम्रो राउत सर छ नि, उसले नै घर बनाउँदा त्यसरी नै बनाउने, यो ढुङ्गा चाहिँ त्यसरी खानीमा छ क्या।
ए हजुर, केदार। हो
झन्डै झन्डै यो टेम्परेचर प्रेसर अलिकति हाई भएको भए स्लेटमा जान्थ्यो, अनि अलिकति नरम खालको स्लेटमा फर्मेसन भयो क्या यो चाहिँ।
हजुर हजुर,
अनि यो चाहिँ पर हामी ओडारमा बस्छौँ नि हामी अस्ति यो 4G को, त्यसको भित्तापट्टि पनि आधी जति त्यस्तो खालको छ क्या ढुङ्गा झन्डै झन्डै।
हजुर। ए
त्यही भएर यहाँ चाहिँ ढुङ्गाको चाहिँ पुरै स्लेटमा चाहिँ गएको छैन, फिलाइट हुनु आँटेको हो क्या यिनीहरू चाहिँ, त्यसरी चिन्नु पर्यो।
ओके,
यहाँको चाहिँ त्यस्तो छ।
अनि यिनीहरू चाहिँ झन्डै झन्डै मार्बलमा जानु आँटेको यो चाहिँ, यो यिनीहरू चाहिँ यो यिनीहरू चाहिँ जुन गोदावरी छ नि काठमाडौँको, त्यो गोदावरीको मार्बलसँग जानु आँटेको यिनीहरू चाहिँ।
ए भुइँ। अँ। ए अँ। हजुर हजुर। ओके।
तर यो चाहिँ अलिक ब्राइटल टाइपमा गयो।
अँ।
तर स्लेट चाहिँ तपाईँको जहाँ काटिहाल्नु त्यहाँ छ्याट्टै छोडिन्छ। त्यो चाहिँ लमजुङ अनि यता एयरपोर्टको कसारदेखि छेउमा पनि त्यस्तो खानी छ।
ए
अनि एउटै टाइपमा हेर्नु न ढुङ्गा कति फरक छ, यो फरक छ, त्यो फरक छ, कति भेराइटी छ होइन।
त्यही त हो।
र यो चाहिँ नाइसमा गयो फेरि यिनीहरू हल्का यो पुरै डल्सिङ ढुङ्गा क्वार्जमा जान्छ, तर यसमा मिक्सिङ भएपछि नाइसमा जान्छ।
ए अँ। ए क्वार्च पनि हुन नसकेको?
अनि सिस्टमा पनि हुन्छ, त्यसको अलिक फरक। धेरै जसो तपाईँ यो बाटो हिँड्नुभयो नि कल्चु घाटको, त्यो यतापट्टिको भिरहरू धेरै जसो नाइसमा छ क्या।
हजुर।
अनि त्यो हो। यो हेर्नु त, यो चाहिँ स्यान्डको पार्ट नै छ क्या यहाँ। अनि सिल्ट अल छ नि त यहाँनिर, यो चाहिँ त्यसरी फर्मेसन भयो।
हजुर हो। हजुर।
त्यो अब समुद्रमै हुँदाखेरि यिनीहरू चाहिँ थेप्चियो क्या स्यान्डको केसेसलाई गएर यिनीहरू नै अब परिवर्तन हुन्छ, फेरि त्यही माटो हुन्छ, त्यही ढुङ्गा हुने हो।
हजुर।
टेम्परेचर प्रेसरले डिफ्रेन्ट आयो, कति फरक छ कि प्रकृति।
त्यही त।
तर सबैले भन्दा चाहिँ समग्रमा ढुङ्गै भन्छ, तर ढुङ्गाको नि त्यसमा नेमिङक्लेचर ब्रान्चहरू हुन्छ नि त, आधार दिने, त्यसरी चिन्नु पऱ्यो।
अँ। हो। ल कस्तो गजब।
अब यो हेर्नु, यो बनिँदाखेरि उसले ट्याप्पै नै बस्यो, तर यो बनिँदाखेरि चाहिँ अलिकति मुभमेन्ट भइदियो र यसको ओबडा खोबडा अन्डुलेसन टाइपको भएको।
अँ। ए ओके।
अनि तपाईँले बालुवै समुद्रमा त्यो यस्तो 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 नदीले बनाएको हल्लिएको देखेछ बालुवा, यसरी हल्लिँदै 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 यसरी आउँछ नि, त्यो ठ्याक्कै त्यही ढुङ्गा नै बालुवा नै ढुङ्गा भएको चाहिँ तपाईँ उता बरा क्षेत्र यतापट्टि एउटा ढुङ्गा छ, देखाइदिन्छु म पछि गयो भने।
हो। अँ त्यो ट्याक ट्याक।
त्यो चाहिँ त्यो बालुवा नै त्यस्तो भएको कि।
ए बसेर। हो।
अनि त्यही माथि अर्को लेयर आयो, अनि त्यही नै पछि उक्काउँदाखेरि ठ्याक्कै नै त्यस्तो फर्मेसन हुन्छ।
अँ। ओहो।
अचम्मको छ त प्रकृति त, तर धेरै लाख वर्ष लाग्छ त्यो बनिनको लागि।
हजुर
अब यहाँ चाहिँ झन्डै झन्डै अभ्रकहरू निस्किनु खोज्छ क्या यहाँ, यो चाहिँ यो अभ्रक सेतो छ नि त्यो प्लास्टिक जस्तो, झन्डै झन्डै होइन अभ्रक जस्तो।
हजुर। ओ क्वार्च झन्डै झन्डै। अब
अब क्वार्ज र अभ्रकको त डिफ्रेन्ट हो नि त फेरि, त्यो पनि छ होइन।
ए ए।
त्यसरी त्यसरी हो। अब यिनीहरू चाहिँ तपाईँको पोखरातिर, तपाईँको घान्द्रुकतिर, अनि त्यहाँदेखि के भन्ने ठाउँ छ, माथि गएर घाचोक, लाहाचोक, रिभान भन्ने ठाउँमा चाहिँ यो ढुङ्गालाई काट्छ।
पोखराको त्यो ढुङ्गा। अँ।
अनि उनीहरूले चाहिँ जिन्दगीभरि कलर गर्नु नपर्ने ढुङ्गा टाँस्छ क्या पोखरातिर।
ए हो त्यो पोखरै।
ब्लकमा घर बनाउँछ, अनि उसले जिन्दगीभरि कलर गर्नु पर्दैन क्या त्यो ढुङ्गामा।
अँ। त्यो पोखराको ऊ भन्छ नि ब्लक के अरे ढुङ्गा धरान पनि एकचोटि।
अथवा यता तपाईँको तनहुँतिर पनि छ खानी त, तर पोखराको माथिल्लो हेम्जा अनि लुवाङ घलेलतिर चाहिँ त्यो निस्किन्छ, नौडाँडा आसपासमा चाहिँ त्यो छ।
हजुर। अँ ओके।
त्यसरी अब यो ढुङ्गा नि बेच्दा त अब मेसिन लिएर काट्ने हो भने त यो त धेरै बिक्री हुन्छ नि। रामेछापको तपाईँको रसनालुतिरको ठुल्ठुलो उमा चाहिँ त्यसरी गरेको छ क्या। यो त्यत्तिकै खेरो गएको। कहाँदेखि ल्याउनु भयो चन्द्र सर यहाँ ढुङ्गाहरू यो यहाँ खोजेर?
यो ढुङ्गा त यहीँ खोलामा आउँथ्यो, खोलाबाट ल्याएको।
ए यही काठा दुम्लिङ?
यो क्यार आउने यो पानीमा।
ए बगाएर ल्याएको ढुङ्गाहरू कलेक्सन गर्नुभएको?
बगाएर
अनि माथि पार्ट ल्याउनु त ऊ माथि जानुपर्छ डाँडामा।
के ल्याउन चाहिँ?
यो सिलेट जस्तो त्यो माथि छन्छ नि।
स्लेट त ऊ त्यहाँ पुरानो त छ, तर तपाईँको यहाँनिर स्लेट चाहिँ किन अलिक त्यति राम्रो छैन कि छ?
पर देखिन्छ नि माथि त्यो।
छ त त्यो माथि टाढै जानुपर्छ।
तर साह्रै
ए
स्लेट अलिक कालो खालको चाहिँ छेडिन्छ नि त। यो त हजुरहरूले धेरै दुःख गरेर ल्याउनु भएछ नि। ओ यो चाहिँ हो पहिलाको। अनि राम्रो स्लेट चाहिँ नारायण आश्रमको हो, त्यो घरलाई छाउनुको लागि।
हजुर।
जहाँ काँटी हान्छ नि त्यो नारायण आश्रम भुइँमा अच्याएको छ नि, त्यो चाहिँ काँटी हान्दाखेरि स्वाट्टै नै दुलो छेडेर राम्रो काँटी नै हानिन्छ।
अँ ए
यो चाहिँ फुट्छ क्या फेरि अलिक त्यो हार्ड
ए
यो त
ब्राइटलमा गयो। नारायण आश्रम जाँदा त्यो देख्नुभएको छ नि भुइँमा अच्याउने, त्यो चाहिँ तपाईँको पोखरा, लमजुङ, उता तपाईँको घान्द्रुकतिर, अनि यता तपाईँको यो तनहुँको माथिल्लो छिम्केश्वरी पाटामा चाहिँ धेरै छ क्या। तर पूर्वमा चाहिँ छैन, फ्लाइट टाइपमा मात्रै फर्मेसन छ।
छैन। अँ।
जस्तो मेरै गाउँतिर जिर्खिम्तीतिर तेह्रथुमतिर फ्लाइट टाइपको छ क्या बढी। त्यसरी चाहिँ चेन्जेस।
यो कति सालमा बनाउनु भएको यो तपाईँहरूले यो घर?
यो घर चाहिँ 2070मा।
70मा। ए ल 70 सालमा बनाउनु भएको रहेछ। तपाईँले नै?
आफूले बनाएको।
ए त्यो भन्दा नि त्यो ऊ चाहिँ त्यो न त उता इन्डिया क्यान्सल गर्नुपर्ने छ।
तपाईँकै पालोमा। ओके। ए पेट्रोल?
ल उहाँले पेट्रोल या डिजल के हो म हामी हेर्छौँ भन्दै हुनुहुन्छ। बाजे तपाईँ चाहिँ नैनाको हजुरबुवा
यो नातिनी हो।
नातिनी हो?
नातिनी हो।
ए ल, साह्रै राम्री अनि धेरै ज्ञानी छ नातिनी। ओके, अनि यहाँ तपाईँ बस्नुभएको कति वर्ष भयो?
कति वर्ष भयो यहाँ, 2-3 पुस्ता भयो।
ए 2-3 पुस्ता भइसक्यो। पहिले कहाँबाट आउनुभएको तपाईँहरू?
कहाँबाट यो गोर्खाबाट भन्छ।
ए गोर्खाबाट?
त्यो होइन,
पेट्रोल चाहिँ चल्छ।
गुटी उल्टो परेछ नि,
ओके, ल गोर्खाबाट आउनुभएको रहेछ बाजेहरू। के भएछ दाजु?
उल्टो परेछ नि।
ओहो, उल्ट।
काम लाग्छ नै।
यो त यो माथि त यसले झल्छ नि जनरेटर।
नैनाको आमा हुनुहुन्छ सबिता, नमस्कार है।
बस्नु।
हुन्छ।
यसले खालि जेनेरेटर मात्र चल्छ कि।
ए
हाम्रो जेनेरेटर चाहिँ पेट्रोलले चल्ने भयो क्या।
पेट्रोल
यो चाहिँ के रहेछ चन्दु सर?
यो चाहिँ हो डिजल हो।
डिजेल। ए ल, र नैनाको बाबा नाम तपाईँको?
चन्द्रसिंह बुढाथोकी।
चन्द्रसिंह बुढाथोकी होइन त? उता लेक जानुभएको थियो नि, कहिले आउनु तपाईँ?
लेक जानुभएको थियो। म अस्ति फर्केँ
अस्तिको दिन।
लगभग 12 12 10 गते।
कति के कति पाउनुभयो आउनुभयो? जनवरी 3 दिन भएछ। अनि के कति पाउनुभयो त किरा?
अलिअलि 400-500 जति पाएको
दुधमा नै हो नि जानुभएको त होइन?
दुधमा नै हो। अनि समस्या त त्यहाँतिर अब आजभोलि त्यति पाइँदैन, अगाडि धेरै पाइन्थ्यो, आजभोलि पाइँदैन।
आजभोलि पाइएन है। त्यही त, यो खासमा के कारणले हो? कतिले भन्छ यो पानी परेन, हिउँ परेन समयमा भन्यो, कतिले भन्छ हामी फर्के पछाडि अरू गाउँकाहरू आएर त्यो मसिनो त्यो उहरू सबै उखालेर लाँदो रहेछ पनि भने, बिउ त्यहाँ रहनुपर्ने रहन दिँदैन पनि भने, खास के लाग्छ तपाईँहरूलाई?
यो
तपाईँहरू त निकै अनुभवी हो।
मलाई खासै त अब त्यहाँ अलि प्रदूषण पनि बढ्यो आजभोलि, त्यसले त्यो कारणले पनि हुँदैन।
ए
अनि मान्छे समय पनि खोज्नको लागि समय भएन कि, समय मिलेन।
किन?
त्यो ट्याक्कै किरा नमरेको हुन्छ, त्यहाँ मान्छे त्यहाँ गएर सबै ठाउँ त्यस्तै मासेर सकिन्छ, अनि कहाँबाट किरा हुन्छ? ठ्याक्क टाइममा गएपछि पाइन्छ किरा त अझै पनि।
ए भन्नाले जस्तो त्यो मुनि
अलि किरा मुनि नै हुन्छ, मान्छे खालि माथि खेलिरहेको हुन्छ नि।
हुन्छ। ए त्यो निस्किनुभन्दा अगाडि नै
निस्किनुभन्दा अगाडि नै मान्छे खेलेपछि त्यो धेरै नै निस्किँदैन त्यसपछि। अनि भेडा बाख्रा भयो, तिनीहरूले पनि अलि क्षति पार्छ।
कुल्चिदिँदो हो। ओके।
त्यस कारणले पाइँदैन। अनि अलिअलि बिउ त हुन्छ कि हुँदैन त्यो ठ्याक्कै त थाहा छैन। बिउ हुने भए त अब सबै ठाउँमा हुनुपर्ने, जहाँ अघि पछि हुन्थ्यो त्यही ठाउँमा मात्र हुन्छ। मेरो विचारमा त त्यो छ। अब धेरै साल भयो किरा
नवीन सर,
हजुर।
टिप्नु गएको पनि।
तेल चाहिँ टन्न रहेछ तर डिजेल चाहिँ रहेछ क्या यहाँनिर।
ए जस्तो
अब डिजेल रहेछ।
पहिले पहिले चाहिँ कति पाउनुहुन्थ्यो तपाईँहरूले?
ल ल ल ल ल इन्फर्म गर्नु त सर तल।
पहिले पहिले त धेरै पाइन्थ्यो, 2-2.5 हजार एक सिङ्गल पाइन्थ्यो।
2-2.5 हजारसम्म पनि तपाईँले ल्याउनु भयो। ए त्यो बेच्दाखेरि कति, सबभन्दा धेरै कतिमा बेच्नु भएको छ, कुन साल कतिमा?
हजुर गोर्खाको भन्नुभयो होइन?
यो धेरै
होइन बुबा हो नि तपाईँहरू त यहाँ
अगाडि त हामीले पाउँदा
हजुर।
धेरै कम कमै रेटमा हो त्यो बेला त, अब 50, 60, 30, 35 हजारमा बेचेको।
बाजे होइन नैना बाजे होइन? गोर्खादेखि गोर्खाको कुन ठाउँबाट
ए
अनि
आउनु?
अनि 2-2.5 हजार पाउँदाखेरि पनि?
फुपू कर्खा के ठाउँ बिहाए?
ए ल, अनि अहिले कता हिँड्न लाग्नुभयो तपाईँ?
अब के यो बुढो बच्चा के हो।
अहिले म गाउँतिर हिँड्नु लागेको।
गाउँतिर केही काम?
केही काम छ, त्यो हतियार बनाउनु काम छ।
हजुर, ओके, ल हुन्छ, हस्।
ल
ए हतियार पनि बनाउनुहुन्छ भनेको?
बनाउनु मान्छे छ
ए ओके, ल हस्, धन्यवाद तपाईँलाई।
खै अनि माथि नजानु एक दिन
कहाँ माथि
जङ्गलतिर
कता शिवताल?
जाउँला।
सिंहतालतिर? भ्याइँदैन नि अब त, हामी फर्किने बेला भयो, हजुर ढिलो आउनुभयो, बिजोग भयो नि अब।
अब त टाइमै भएन, फर्किने बेला भइगयो। ल दर्शक महानुभावहरू, हामी सबैभन्दा पहिले सर्वे गर्दाखेरि पनि यही घरमा आएको थियौँ, यहीँ खाना खाएको थियौँ होइन दाइ? आज अब जानु 2 दिन अगाडि, अब पर्सिको दिन त उद्घाटनै छ। आज 14, 15, 16 गते, अनि 2 दिन अगाडि हामी आयौँ यही घरमा। उहाँहरूले हामीलाई त्यतिखेर यस्तो राम्रो स्वागत गर्नुभएको थियो, खाना खुवाउनु भएको थियो है दाइ।
सानो नानीहरू थियो।
सानो नानीहरू नैनाहरू नै थिए। अनि यही घर हो जहाँ हामीले बसेर खाना खाएको। आज यही घरमा खाजा खाएर हामी जाँदैछौँ। ल नैना, अब भोलि हुन त नैनासँग त भेट भइरहन्छ है, स्कुल तलै जानुपर्छ। यता उहाँको आमा मम्मी हुनुहुन्छ यहाँ, सविता होइन।
सविता रोकाया बुढाथोकीसम्म
हामी लाग्छौँ अब पुल बन्यो, हुन त अस्ति पनि हामीले पुलमा कुरा गरेका थियौँ होइन। जस तपाईँहरू नानीहरू, विशेष गरी नानीहरू स्कुल जान सजिलो हुन्छ है यहाँबाट।
सजिलो हुन्छ। हजुर। यसको अन्जु
अन्जु
घरमै छ।
ल लु राम्रोसँग बस्नुहोस् है त, तर भेट भइरहन्छौँ हामी त होइन।
धन्यवाद। आइराख्नु हजुर भने फेरि फेरि।
पछि फर्केर गएपछि, अब फर्केर गएपछि त अब यहीँ अहिले अब जीवनमा सोचेकै थिएनौँ यहाँ आइन्छ भनेर, आइयो।
हजुर हजुर
अब फर्केर गएपछि हेरौँ, मौका मिले फेरि आउँला,
हस्, मौका मिलाएर पनि आउने तल्लो पुल गर्नलाई।
आउनु पर्ला है। ल हुन्छ, हस्।
हस्।
ल साथीहरू, अहिले हामी अब यहाँबाट
कहिले गएर कहिले आउँछ यो डम्बर सर?
डम्बर सर अब आज राप्ला जाने भन्दै हुनुहुन्छ, त्यो चाहिँ थाहा भएन।
किन?
र हामी अब नमस्ते, यहाँको कस्तो राम्रो चलन छ। नमस्ते नमस्ते, ओहो ल यहाँ
यसको प्रिया।
प्रिया, ल प्रियाहरूको घर चाहिँ यता, प्रिया र इसु होइन त। ल बाई बाई। ल दर्शक महानुभावहरू, हामी अहिले अब फेरि फर्किँदैछौँ माथि मल्लो दुम्लिङ गाउँ पुगेर। र यो गए रातिको, आज राति निकै पानी पर्यो र यहाँ हामी फर्किने क्रममा छौँ दर्शक महानुभावहरू।
खोला ठुलै हो नि, टिस्टा त ठुलै हो नि खोला त।
हजुर,
यत्रोबाट त 5 किलो काँचको झन्डै हाइड्रो पावर निस्किन्छ त,
5 किलोवाट मेगावाट, ओहो हजुर, ऊ त्यो माथि भए हुन्थ्यो होइन त्यो।
5 मेगावाटको। तर हेड चाहिँ बढी हुनु पर्यो। त्यहाँबाट नि बिजुली त निस्किन्थ्यो होला नि अब। तर अस्ति हामीले कन्चौतीको त्यो खोला चाहिँ छागा थियो नि, त्यो हाइड्रो पावर चाहिँ एकदम भर्टिकल टाइपको नि त्यो कन्चौती झर्ना।
झर्ना त्यो भनेको हामी उता इन्डिया जाँदाखेरिको, नारायण आश्रम जाँदाखेरिको कुरा गर्नुभएको दर्शक महानुभावहरू उहाँले। फाइनली दर्शक महानुभावहरू, आज बिहानको समयको काम छ यहाँ यो झोलुङ्गे पुलको दक्षिणतर्फको यो चौतारीमा यो छाना लगाउने काम, मतलब यो वेल्डिङ गर्नुपर्ने छ र त्यो काम सुरु हुँदैछ। धन्दै आइसक्नुभयो, फिल्ड इन्चार्ज, फिल्ड यता हाम्रो डम्बर सर,
आइडिया अर्को लाउनु लाग्यो। स्कुल नपुग्ने भएर मगाइरहेको छु।
यता हाम्रो रामदाई।
ल्याउनु त राम्रो थियो।
त्यो पर खुसी प्रोग्राम।
आज यो जसरी पनि सकिन्छ नि होइन धन्दाजु?
सघाउनु परेछ भाइ, नसकाएको त अब
पेट्रोल
त्यही त, मुख्य गरी पेट्रोलले अड्कायो।
आइसक्यो हेर्नु न।
ल हो,
धनसरमाथि त तेल त टन्नै, तर डिजेल रहेछ नि।
ए लु, नबिना फोन गर्नुभयो?
गरेँ नि अनि तुरुन्तै, अनि खाजा खाऊ खाजा खाऊ चिया खाऊ भन्दै थियो।
ए क्या?
चिया खिचे मलाई होइन त्यो माल हेर्ने, अनि म त्यो हेरेर अनि यता झन्डै नि हो।
बाफ्रे झन्डै।
अनि लो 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 जे होइन अब छिटो फोन गर अनि भनेर गरियो नि हो।
ल दर्शक महानुभावहरू, यसरी यो उत्तरतर्फको भने पारी हामीले देखिरहेका छौँ।
ढुक्कै लाग्यो बिहान नगएको भए त बर्बाद हुने।
यो चौतारी निर्माण सम्पन्न भइसकेको छ भने अहिले यो दक्षिणतर्फको पुलको चौतारीको छाना लगाउने काम यसरी सुरु भएको छ। दर्शक महानुभावहरू, के लाउन आँट्नुभयो यो नयाँ प्रयोग?
यो नयाँ प्रयोग हो क्या। अब फलाम अलिक सधैँ सधैँ भयो।
उँधो झार्ने
ए ल यसरी
खै अरू आएन नि त टिमहरू यहाँ।
ल है त दर्शक महानुभावहरू, अहिले धमाधम अब यो काम सुरु भइसकेको छ, तर पेट्रोलको समस्याले पेट्रोल इन्डियाबाट आउँदैछ, त्यही भएर यो आज जसरी पनि यो काम सकिन्छ, सक्नुपर्छ। धेरै काम छैन, वेल्डिङले यसो जोड्ने, टिन ठोक्ने मात्रै हो काम दर्शक महानुभावहरू। र पक्कै पनि एकदमै भरपर्दो, सुरक्षित, गुणस्तरीय पुल बनाउने उहाँहरूको अथक मेहनत, अथक प्रयास अन्तत पर्सि 85औँ दिनमा उद्घाटन हुनेछ। दर्शक महानुभावहरू, यो दार्चुलाको काठा दुम्लिङ खोलामा श्रम अभियानबाट, श्रमदानबाट बनिरहेको झोलुङ्गे पुल र 99.9% काम सकियो, मात्रै 0.1 मात्रै बाँकी छ र त्यो भनेको यही छाना लगाउन, त्यो पनि अब सम्पन्न हुनै लागिसक्यो। दर्शक महानुभावहरू, टिनको छाना लगाउन सुरु भइ नै सकेको छ। यो मात्रै पेट्रोलको कारणले रोकिएको थियो हिजो यो वेल्डिङ गर्न, र आज वेल्डिङ भइसकेको छ र यसरी अहिले छाना मा उहाँहरूले टिन ठोक्ने काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।